नमस्कार दर्शकबिन, सञ्चार तथा सूचना प्रविधि मन्त्रालय र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम डिजिटल नेपालमा यहाँलाई स्वागत छ। हामी यस कार्यक्रममा नेपालका हरेक क्षेत्रमा सूचना प्रविधिको पहुँच, प्रयोग, विकास, विस्तार अनि यसको प्रभावका बारेमा जानकारी प्रस्तुत गर्दै आइरहेका छौँ। दर्शकबिन, हुलाक सेवा विभागले आफ्ना सेवाहरूलाई प्रविधि मैत्री बनाउँदै लगेको छ। यसै क्रममा यति बेला हुलाक सेवा विभागले गुगल प्लस कोड सञ्चालनमा ल्याएको छ। परीक्षण सञ्चालनका रूपमा ल्याएको यसमा अब गुगल प्लस कोडलाई आधिकारिक ठेगाना सरह मान्यता प्राप्त भएको छ। आजको कार्यक्रममा हामी यसै विषयमा जानकारी प्रस्तुत गर्नेछौँ। चिठी पत्र, हुलाकजन्य वस्तु समयमा नपुग्ने, फिर्ता आउने, ठेगाना पत्ता लाग्न नसक्ने जस्ता हुलाक सेवासँग सम्बन्धित समस्या अब हट्ने भएको छ। कुनै समय चिठी पत्र ओसार पोसार गर्ने, अझ भनौँ सूचना र सञ्चारको एकमात्र माध्यम रहेको सबैभन्दा पुरानो लामो इतिहास बोकेको हुलाक सेवा विभागले आफ्ना सेवालाई समय सापेक्ष परिमार्जित गर्दै लगेको छ। पछिल्लो समय आफ्ना दैनिक कार्य सम्पादनदेखि सेवा प्रवाहमा सूचना प्रविधिको प्रयोगलाई बढाएको छ। ट्र्याकिङ सिस्टम, EMS, पिट्स जस्ता प्रविधि प्रयोग गरेको विभागले चिठी पत्र, हुलाकजन्य वस्तुको सेवा प्रवाहलाई चुस्त दुरुस्त बनाउन गुगल प्लस कोडलाई भौतिक ठेगाना सरह नै आधिकारिकता दिई प्रयोगमा ल्याएको छ।
सूचना प्रविधिको विकास जुन रूपमा भएको छ, जुन द्रुत गतिमा भएको छ, त्यस्तै हिसाबले हुलाकको सेवामा पनि विविधीकरण, विभिन्न रूपान्तरण भइरहेको छ। त्यही अनुसार हामीले सूचना प्रविधिलाई हुलाकले नअँगाल्ने हो भने समय सापेक्ष रूपमा अब हुलाक सेवा अगाडि बढ्न सक्दैन भन्ने हिसाबले हाम्रो हरेक सेवामा सूचना प्रविधिलाई अँगाल्ने हामीले प्रयास गरेका छौँ। फर इक्जाम्पल, हाम्रो अब आन्तरिक हुलाक वस्तुहरूको दर्तादेखि वितरणसम्मको प्रक्रियालाई हामीले अभिलेखीकरण गर्न, यसलाई हामीले ट्रान्सपेरेन्ट बनाउनको लागि हामीले पिट्स सञ्चालन गरेका छौँ, होइन। यो चाहिँ सबै जिल्ला हुलाकहरूमा सम्म सञ्चालन भएको छ भने त्यस्तै यो अब अन्तर्राष्ट्रिय रूपमा आदान प्रदान हुने हुलाक वस्तुहरूको लागि चाहिँ हामीले युपियुको नयाँ सफ्टवेयर छ, IPS.post प्रयोग गरेका छौँ। त्यो चाहिँ हुलाक वस्तुहरूको आदान प्रदानको लागि भयो। अब जस्तै हुलाकले प्रदान गर्ने, हुलाक सेवा विभागले प्रदान गर्ने विभिन्न सेवाहरू, अब हुलाक बचत ब्याङ्कमा पनि हाम्रो आन्तरिक एउटा सफ्टवेयर छ। त्यस्तै अब हामीले जो ठेगानाको लागि हामीलाई ठेगानामा अलिकति प्रब्लम भएर चाहिँ हामीले चिठीहरू समयमा बुझाउन नसक्ने भन्ने जुन समस्या हाम्रो एउटा अध्ययनले देखायो, त्यसको लागि हामीले प्लस कोड प्रयोग गर्ने हामीले निर्णय गरेका छौँ। गुगल प्लस कोड भनेको चाहिँ ठेगाना, एक्युरेट ठेगानाको लागि यो गुगल प्लस कोड एउटा पाइलोटिङको रूपमा हामीले काठमाडौँमा युज गरिरहेका छौँ। यो प्लस कोडलाई चाहिँ अब हामीले फर्दर यसलाई यहाँको पाइलोटिङ हामीले सफल भयो भने यसलाई अहिले कुनै ठाउँको तपाईँको जस्तै तपाईँको ठेगाना चाहियो भने तपाईँको प्लस कोडले अहिले ठ्याक्क तपाईँकोमा पुग्न सकिन्छ। अब यसलाई देशभरि लागू गर्नको लागि हाम्रो एउटा पोस्टल कोड छ, होइन, पोस्टल कोड सहितको गुगल प्लस कोड हामीले कार्यान्वयन गर्नको लागि हामीले त्यसमा प्रयास गरिरहेका छौँ। यसलाई प्लस कोडलाई लोकलाइज भर्सनमा हामीले युज गर्ने पनि प्रयास गरिरहेका छौँ। त्यसो गर्दाखेरि के हुन्छ भन्दाखेरि विभिन्न गाउँहरूमा पोस्टल कोड पनि एक्टिभेट हुने र गुगल प्लस कोडले ठेगानाको एक्युरेसी हुने एउटा त्यो हुन्छ। अब यो प्लस कोड लागू गर्नको लागि हामीले मात्रै लागू गरेर हुने होइन, यसमा प्रयोगकर्ता सक्रिय हुनु पर्यो, स्थानीय निकायको सहयोग चाहिन्छ हामीलाई, स्थानीय तहले हामीलाई सहयोग गर्नुपर्छ, उनीहरूसँग हामीले समन्वय सहकार्य गर्नुपर्छ। यसको लागि पनि हामीले प्रयास गरिरहेका छौँ। हेरौँ, यहाँ हाम्रो पाइलट प्रोजेक्ट सफल भइसकेपछि हामी नेक्स्ट इयर चाहिँ पुरा नेपालभरि नै यसलाई लागू गर्नेछौँ।
बदलिँदो परिवेशमा परम्परागत रूपमा नै सेवा प्रवाह गर्दा हुने कठिनाईका कारण सिर्जित समस्याले आम जनमानसमा हुलाकप्रति बढ्दै गएको जनगुनासो र गुम्दै गएको विश्वासलाई मध्यनजर गर्दै यो डिजिटल ठेगाना पद्धति प्रयोगमा ल्याइएको हो। हाल काठमाडौँ उपत्यकामा पाइलोटिङका रूपमा सुरु गरिएको यस प्रणाली मार्फत विश्वका अन्य विकसित देशहरूले हुलाक सेवालाई छिटो छरितो चुस्त दुरुस्त बनाएको पाइन्छ।
यो एउटा डिजिटल ठेगाना पद्धति हो हैन। यसले चाहिँ पृथ्वीका अक्षांश र देशान्तर रेखाहरूलाई आधार मानेर एउटा पर्टिकुलर ठाउँको कोड चाहिँ जेनेरेट गर्छ। त्यही जेनेरेट गरेको कोडलाई हामीले एउटा ठेगानाको रूपमा मान्छौँ अनि त्यही ठेगानालाई हामीले कुनै पनि माध्यमबाट डिजिटली सर्च गर्न सकिन्छ। जस्तो यो हामी गुगलको म्याप्स भन्ने जुन एप छ त्यसमा गएर मोबाइलबाट जान सकियो अथवा कम्प्युटरबाट जान सकियो हैन। गएर अनि त्यो कोड त्यहाँ एन्ट्री गरेपछि त्यसबाट ठेगाना पत्ता लगाउन सकिन्छ र अनि भौतिक संरचनामा ठ्याक्कै पुग्न सकिन्छ। हामी यो कसरी बनेको छ भने पृथ्वीका जुन हाम्रा काल्पनिक रेखाहरू अक्षांश र देशान्तर रेखाहरू छन् ती रेखाहरूलाई आधार मानेर जुन बक्सेसहरू क्रिएट हुन्छन् नि, ग्रिड बक्सेस, ती ग्रिड बक्सेसलाई न्यारो डाउन गर्दै तल्लो तहसम्म 2 मिटर बाई 2 मिटरको स्क्वायरमा तिनलाई तलसम्म डिपली गइन्छ। अनि त्यो डिपली गएको त्यो 2 मिटर बाई 2 मिटरको पेरिफेरीको जुन स्क्वायर छ त्यो स्क्वायरलाई एउटा पर्टिकुलर नाम दिइन्छ, 6 अक्षरको त्यो अल्फा न्युमेरिक एउटा कोड दिइन्छ। त्यसको बिचमा चाहिँ एउटा प्लस चिन्ह पनि भएकोले गर्दाखेरि प्लस कोड भनिएको। यो चाहिँ गुगलले लगभग 2015 सालतिर यो सिस्टम एडप्ट गरेको हो। यो जियो लोकेसनमा आधारित एक प्रकारको सिस्टम हो हैन। यसलाई एउटा ओपन सोर्स पनि हो। ओपन सोर्स भनेको कुनै पनि व्यक्तिले कहीँ पनि सजिलै कुनै पैसा नतिरिकन प्राप्त गर्न सक्छ, ओपन सोर्स हो यो हैन। अब नेपालमा हामीले यसलाई चाहिँ हुलाकमा प्रयोग गर्न खोज्यौँ अनि यहाँको जुन ठेगानाको चाहिँ ठुलो समस्या रहेछ हुलाकमा। जस्तो कसैले चिठी पठायो भने त्यहाँ चाहिँ प्रापकको नाम लेखेको छ अनि त्यहाँ यति नम्बर वार्ड फलान नगरपालिका नेपाल भनेर लेखेको छ। त्यतिको आधारमा चाहिँ त्यो ठ्याक्क मान्छेको लोकेसनमा ट्र्याक गरेर पुग्न सकिँदो रहेछ। यदि फोन नम्बर दिएको छ भने चाहिँ हामी ठ्याक्क पुग्न सकिने, अब फोन नम्बरै दिएको छैन भने त्यस्तो अवस्थामा चाहिँ अलिकति अप्ठ्यारो सिर्जना भएर हाम्रा धेरै चिठीहरू यहाँ पेन्डिङ भएर बसेका छन् कि रिटर्न भएर आएका। सेवा हाम्रो जानुहुन्छ, फिल्डमा जानुहुन्छ, हाम्रो पोस्टम्यान हल्काराहरू जानुहुन्छ अनि उहाँहरूले ठेगाना पत्ता लगाउन सक्नुहुन्न अनि त्यो फिर्ता आउँछ। अनि हामीले त्यो चाहिँ कि त अब प्रेषकलाई नै फिर्ता पठाउनु पर्यो कि चाहिँ अब हामीले यहीँ डम्प गरेर राख्नुपर्ने अवस्था आयो। त्यस कारण त्यो ठेगानालाई चाहिँ एकुरेट कसरी पत्ता लगाउन सकिन्छ भनेर खोज्दै जाँदाखेरि यो गुगल प्लस कोड भेटियो अनि हामीले चाहिँ यसलाई चाहिँ कसरी एडप्ट गर्न सकिन्छ भन्ने एउटा आइडिया जेनेरेट गऱ्यौँ अनि यसो छलफलहरू गऱ्यौँ, परामर्श गऱ्यौँ, विज्ञहरूसित राय लियौँ। त्यस पछाडि एउटा सानो हाम्रो 2 पेजको एउटा डाइरेक्टिभ तयार गर्ने भन्ने कुरो भयो होइन, निर्देशिका तयार गर्ने, SOP, standard operating procedures तयार गरियो। त्यस पछाडि त्यसलाई चाहिँ त्यसमा नि विभिन्न तहमा छलफल गऱ्यौँ, यहाँबाट विभागमा अनि विभाग पछाडि मन्त्रालयमा, मन्त्रालयमा पनि अब सचिवको लेभलमा छलफल गऱ्यौँ होइन। त्यस पछाडि मन्त्रीज्यूले त्यसलाई ओके गर्नुभयो। मन्त्रीज्यूले ओके गरेपछि त्यो चाहिँ फागुन 10 गते त्यो चाहिँ इम्प्लिमेन्टेसनमा आयो। अनि हामीले अहिले के गरेका छौँ भने त्यो त्यसैलाई सबैतिर सर्कुलर पनि गरिसकिएको छ र के भनिएको छ भने तपाईँहरूले गुगल प्लस कोड लेखेर कुनै चिठी पत्री कतैबाट आयो, विदेशबाट स्वदेशबाट कहीँबाट आयो भने त्यसलाई चाहिँ त्यो गुगल प्लस कोड तपाईँले आफ्नो फोनमा अथवा कहीँ गएर सर्च गर्नुहोस्, सर्च गरेर त्यो ठेगाना पत्ता लगाउनुहोस् र गएर डेलिभर गर्नुहोस् भनेर हामीले सबै जिल्लाका हुलाक कार्यालयहरूलाई पनि निर्देशन दिइसकेका छौँ।
गुगल प्लस कोड प्रणाली जियो लोकेसनमा आधारित हुने हुँदा यसले निश्चित ठाउँको निश्चित ठेगाना दिने गर्छ, जसले गर्दा यो प्रणाली हुलाक सेवाका लागि मात्र नभई बिजुली, पानी, टेलिफोन, प्रहरीकोमा हुने रिपोर्ट जस्ता अन्य कामका लागि पनि उत्तिकै प्रभावकारी रहेको छ। यो कोड कम्प्युटर, एन्ड्रोइड फोन मार्फत गुगल म्याप्स एपमा गई लिन सकिन्छ।
यो साह्रै सिम्पल छ। यो चाहिँ तपाईँ आफ्नो मोबाइलमा जानुहोस्, खास गरेर एन्ड्रोइड फोनमा यो इनबिल्ट के अरे यो गुगल म्याप्स एपमा गएपछि त्यहाँ तपाईँको अहिले प्रेजेन्ट लोकेसन पनि देखाउँछ होइन, अहिले कहाँनिर हुनुहुन्छ त्यो पनि देखाउँछ। अफलाइन अनलाइनमा भएदेखि यदि अफलाइनमा हुनुहुन्छ भने पनि त्यो पत्ता लगाउन सकिन्छ होइन। त्यो एरियाको आफ्नो लोकेसनको चाहिँ पहिले डाउनलोड गरेर राखेको हुनुपर्छ म्याप होइन। अनि तपाईँलाई कुनै जस्तो मानौँ यहाँबाट बानेश्वरमा एउटा चिठी पठाउनु छ, बानेश्वरको घर पर्टिकुलर घर तपाईँलाई थाहा छ, त्यहाँ चिठी पठाउनु छ भने त्यो घर तपाईँले पहिला लोकेट गर्नुहुन्छ गुगल म्याप्समा। अनि त्यहाँ क्लिक गरेपछि एउटा रातो पिन आउँछ कि ड्रप पिन भन्छ त्यसलाई, होइन, रातो पिन आउँछ। त्यो रातो पिन आएपछि त्यो यसो स्क्रिन माथि सार्नुपर्ने हुन्छ। स्क्रिन थोरै माथि सार्नुभयो भने त्यहाँ चाहिँ त्यो पिन जहाँनिर गरेछ त्यो पिन गरेको ठाउँको प्लस कोड जेनेरेट भएर आएको हुन्छ त्यहाँ अलरेडी, होइन। अनि त्यो 6 अक्षरको हुन्छ, लोकल कोड चाहिँ 6 अक्षरको हुन्छ। अनि तलपट्टि जस्तो काठमाडौँ भनेर लेखेको हुने भयो अथवा न्यू बानेश्वर भनेर लेखेको हुने भयो। अनि त्यो कोडलाई तपाईँले कपी गर्नुहुन्छ। कपी गरेपछि अब त्यसमा चिठी पठाउनु पर्ने छ नि, अनि आफ्नो खामको माथिपट्टि प्रापकको ठेगाना नाम लेखेपछि अनि त्यो कोड लेख्नुहुन्छ अनि पोस्ट गरिदिनुहुन्छ। हुलाकमा आउँछ अनि हुलाकले चाहिँ त्यहाँ लगेर हामीले सर्च गरेर डेलिभर गरिदिन्छौँ। यो एउटा चाहिँ हुलाकको लागि मात्रै भयो। तर यो बेनिफिट भनेको हुलाकलाई मात्रै नभएर सबैतिर यसको बेनिफिट छ। जस्तो फर इक्जाम्पल स्थानीय निकायले कुनै सेवा दिनु पर्यो, स्थानीय निकायले सेवा दिँदाखेरि अब सेवाग्राहीको घरसम्म पुग्नुपर्ने अवस्था आयो भने ठ्याक्कै सर्च गरेर घरमा पुग्न सकिने भयो त्यो ठेगाना त्यो कोडको माध्यमबाट। मानौँ कतै कुनै महिला हिंसाको घटना भयो कुनै घरमा, होइन, पुलिसलाई खबर गर्नु पर्यो, त्यस्तो अवस्थामा चाहिँ त्यो लोकेसनको ठ्याक्कै जुन कोड छ त्यो पुलिसलाई यो फलानु घरमा तपाईँ आउनुहोस् भनेर भन्ने बित्तिकै इमिडिएटली पुलिसले त्यो सर्च गरेर ठ्याक्कै घरमा आउने भयो, होइन। जस्तो ब्याङ्कका ठेगाना, जस्तो ब्याङ्कले चाहिँ जुन खाता खोल्छ नि ग्राहकका, त्यो खाता खोल्दाखेरि हाम्रो त्यो जुन फर्म हुन्छ त्यसको लास्टमा चाहिँ एउटा ठेगाना लेख्ने एउटा बनाएको हुन्छ नि, तपाईँको लोकेसन पनि दिनुहोस् भनेर भन्ने हुन्छ। त्यो गर्नुभन्दा यदि त्यो कोड जेनेरेट गरेर त्यहाँ त्यो ब्याङ्कले राखिदियो भने ब्याङ्कको ग्राहकको घरमा सजिलै ब्याङ्क पुग्न सक्ने अवस्था हुन्छ। त्यस्तै दमकलका सेवाहरू हुन सके, होइन, अनि कुनै ट्याक्स तिर्ने कुराहरू हुन सक्छन् अथवा कुनै जग्गाको लोकेसनको मालपोत तिर्नुपर्ने छ, त्यो जग्गा कहाँनिर छ भनेर त्यसको त्यो ठ्याक्क त्यो लोकेसन त्यसबाट ट्र्याक गर्न सकियो। जो जियो लोकेसनमा आधारित भएकोले गर्दाखेरि सबै प्रकारका भौतिक सेवा दिनुपर्ने क्षेत्रहरू हुन्छ नि, जस्तो बिजुली भयो, पानी भयो, टेलिफोन भयो, विद्युत के अरे यो दूरसञ्चार भयो लगायतका जति पनि कुराहरू छन् यो सबैलाई हामीले यो कोडको माध्यमबाट सेवा प्रदान गर्नलाई सहजता हुन्छ। यो एउटा पर्टिकुलर ठाउँको पर्टिकुलर डिजिटल ठेगाना क्रिएट हुन्छ कि यसबाट, यस्तो सजिलो छ। हजुर,
अहिले हाम्रो गोस्वारा हुलाक कार्यालय चाहिँ गुगल प्लस कोड चाहिँ प्रयोगमा ल्याएको हुँदाखेरि यो चाहिँ कसरी प्रयोग गर्ने भन्ने बारेमा चाहिँ मैले यसो हजुरहरूलाई हल्का देखाइदिन्छु। यसमा चाहिँ अब हामीले युज गर्दाखेरि चाहिँ फर्स्टमा चाहिँ हामीले जुनै पनि वेब ब्राउजरबाट गएर सर्चमा चाहिँ हामीले प्लस कोड, हामी प्लस कोड म्यापमा गइसकेपछि हामीले यसरी यो तिनवटा धर्का भएका उसमा क्लिक गरिसकेपछि सेटेलाइट र ग्रिड भ्यू भनेर देखाउँछ। यसमा सेटेलाइट भ्यू गर्ने बित्तिकै हामीले सेटेलाइट इमेज हेर्न सक्छौँ भने ग्रिडलाई क्लिक गर्ने बित्तिकै यसमा ग्रिड मतलब लङ्गिट्युड र ल्याटिट्युडको चाहिँ ग्रिडको सबै लाइनहरूको सहित प्लस यसमा जेनेरेट भएका प्लस कोडहरू सबै देखिन्छ। र यसमा अब हामीलाई कुन चाहिँ एरियाको चाहिने हो त्यो एरियाको लागि चाहिँदाखेरि केसमा चाहिँ तपाईँले आफ्नो एड्रेस आफूलाई चाहेको ठाउँको चाहिँ, जस्तै अहिले मैले तत्काल चाहिँ बानेश्वर एरियाको चाहिँ म प्लस कोड कुनै एउटा ठाउँको चाहिँ जेनेरेट गर्न मलाई चाहिरहेछ भने चाहिँ, जस्तै अहिले मैले सिभिल हस्पिटलकै सिभिल सर्भिस हस्पिटल हाम्रो यतापट्टि न्यु बानेश्वरमा छ, अब त्यो ठाउँको चाहिँ मलाई प्लस कोड जेनेरेट गर्नु पऱ्यो भने हामी यसरी सिभिल हस्पिटलको एरियामा पुगेर हामीलाई अब गेटमा गएर, जस्तै गेट हेर्नु पऱ्यो भने चाहिँ सेटेलाइटमा गएर हामीले यतापट्टि सेटेलाइट भ्यू हेरेर, जस्तै यहाँ इन्ट्रान्स गेट यहाँ भयो र यो ठाउँको मलाई प्लस कोड जेनेरेट गर्नु पऱ्यो भने चाहिँ मैले यहाँ गएर क्लिक गरिदिइसकेपछि जुन चाहिँ आउँछ त्यो कोड त्यही नै हो हाम्रो प्लस कोड। जस्तै यहाँ देखिएको जस्तै M8PQ plus WH Kathmandu भने चाहिँ यो सिभिल हस्पिटलको प्लस कोड हो। यो जस्तै हामीले अब कपी गरेर सर्च गर्ने हो भने म अहिले यो लोकेसनलाई चाहिँ मैले कपी गरेँ, कपी गरेर अहिले अब मैले यतापट्टि पेस्ट गरेर मैले सर्च गर्ने हो भने उसले मलाई अहिले यही सिभिल हस्पिटलकै प्लस कोड देखाउँछ। जस्तै अब यसलाई मैले जुम गर्दै जान्छु, यो प्लस कोड यहाँ पऱ्यो भनेर उसले ठ्याक्कै यसरी सर्च गर्दाखेरि केसमा देखाइदिन्छ, डिस्प्ले गरिदिन्छ।
हाल विभागले काठमाडौँ उपत्यकाका करिब 7 लाख घरधुरीका ठेगाना यस प्रणालीमा आबद्ध गर्ने गरी काम अगाडि बढाएको छ। यस प्रणाली मार्फत चिठी पत्र, हुलाकजन्य वस्तुको लजिस्टिक सेवा प्रवाह सुरु गरेकोमा आवश्यकता अनुसार क्रमशः सेवा थप गर्दै जाने बताउनुहुन्छ गोस्वारा हुलाक कार्यालय प्रमुख प्रद्युम्न प्रसाद उपाध्याय।
अहिले त जुन सेवा पनि त्यसमा इन्क्लुड गर्न सकिन्छ, होइन। हामीले अब हुलाक सुरु गऱ्यौँ, अब त्यस्तै गरेर हामीले अरू निकायहरूलाई पनि पत्राचार गरेका छौँ। तपाईँहरूले पनि यो गुगल प्लस कोड एडप्ट गर्नुहोस्। आफ्नो एमआइएस सिस्टम जुन म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम प्रत्येक मन्त्रालयको प्रत्येक निकायका छन्, तपाईहरुले आफ्नो आफ्नो जुन म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम छ त्यसमा चाहिँ आफ्ना ग्राहकहरूको ठेगानाहरू जब तपाईहरुले ग्रहण गर्नुहुन्छ त्यतिखेर त्यो यो ठेगाना पनि ग्रहण गरेर राख्नुहोस्। त्यो पनि एउटा कलम दिनुहोस् कि जस्तो मानव सवारी लाइसेन्स मानव कुनै ग्राहकलाई मलाई चाहिँ बुढा नीलकण्ठको फलानु चोकमा डेलिभर गरिदिए हुन्छ मेरो लाइसेन्स भनेर ग्राहकले त्यो आफ्नो त्यो लाइसेन्स लिने क्रममा त्यो फर्ममा भरिदिन्छ भने अनि मैले हुलाक मार्फत लिन्छु र मलाई चाहिँ फलानु लोकेसनमा दिनु होला भनेर उसले त्यो गुगल प्लस कोडको लोकेसन त्यहाँ दियो र अनि हुलाकबाट भनेर टिक गरिदियो भने त्यो जुन सवारी चालक अनुमति पत्र उहाँहरूले कार्यालयबाट वितरण गरिराख्नु भएको छ त्यो चाहिँ हामीले हुलाकबाट त्यो ठाउँमा वितरण गर्न सकिने भयो। अब ठ्याक्कै कि त्यस्तै गरेर अनलाइन सपिङका अहिले त इ कमर्सको कुरा आइरहेको छ होइन। अब अनलाइन सपिङहरूले पनि के गरिरहेका छन् भने ठ्याक्क फोन गर्छन् ग्राहकलाई, तपाईँ कहाँनिर हुनुहुन्छ लोकेसन ट्र्याक गरेर गएर दिन्छन् होइन। अनि जस्तो यो पठाओ टुटलहरू लगायतकाले जुन जियो लोकेसनको आधारमा ट्र्याकिङ गरेर मान्छेलाई पत्ता लगाएर ठ्याक्क ठाउँमा पुर्याउँछौँ नि, त्यो त्यही सिस्टम चाहिँ त्यही हो, तर यसले चाहिँ कोड पनि जेनेरेट गर्छ पर्टिकुलर ठाउँ ठ्याक्क। जस्तो यहाँ राम मन्दिर छ, त्यो राम मन्दिरको मन्दिर कहाँनिर छ भनेर त्यो ठ्याक्कै सानो कोठामा त्यो ठाउँको, जस्तो यो कोठा छ, यो कोठा मानौँ अलि ठुलो छ, 10 बाई 10 मिटरको यो चौडाइ छ भने यसमा 10वटा जति कोड जेनेरेट हुन सक्छ। यति प्रेसाइज कि यति तल्लो तहसम्म पृथ्वीभरिका छन्। अहिले चाहिँ काठमाडौँ उपत्यकामा यो पाइलटिङ प्रोजेक्टको रूपमा लिएर जाने भन्ने हाम्रो योजना छ। यसको लागि हामीले गुगल जुन google.com company छ, अमेरिकन कम्पनी, त्योसित पनि सहकार्य गरेर तपाईँहरूले पनि हामीलाई अलिकति सपोर्ट गर्नु पर्यो भनेर हामीले यसबारे कुरा गरिरहेका छौँ। अनि अब काठमाडौँमा 7 लाख जति घरधुरी छन्, ती प्रत्येक घरधुरीको एउटा डिजिटल ठेगाना इस्टाब्लिस गरेर फिल्डमै गएर सर्वे गरेर पनि गर्न सकिन्छ होइन। अनि त्यो इस्टाब्लिस गरेर त्यो ठेगाना इस्टाब्लिस भएपछि त्यसलाई चाहिँ हामीले एउटा सिस्टममा जेनेरेट गर्न सकिन्छ र त्यो अन्तर्गत कुनै पनि सेवाहरू त्यसमा इन्क्लुड गर्न सकिन्छ। हाम्रो यो सिस्टमलाई अरूलाई सेयर गर्न पनि सकिन्छ। गभर्मेन्टका प्रत्येक एजेन्सी जसलाई चाहिँ यो डिजिटल ठेगाना चाहिएको छ हामीसित सेयर गर्न सकिन्छ, हामीले उहाँ आएर दिन सक्छौँ। यसरी चाहिँ यसलाई चाहिँ मास तरिकाले लिएर जाने सम्भावना छ। यो पहिला चाहिँ हामीले अब यो पाइलटिङमा हेर्नु पर्यो होइन, परीक्षण गरेपछि यसको सक्सेसफुल कतिको हुन्छ, मानिसले यसलाई चाहिँ कतिको एडप्ट गर्छन्, स्थानीय निकायहरूले पनि यसमा सहकार्य गर्नुपर्ने आवश्यकता हुन्छ। हामीले पनि स्थानीय निकायसित गएर कोअपरेसन गर्नुपर्ने आवश्यकता हुन्छ। जस्तो काठमाडौँ भ्यालीमा अहिले जति पनि स्थानीय निकायहरू छन् ती सबै स्थानीय निकायलाई हाम्रो डिजिटल जुन ठेगाना पद्धति हामीले सुरु गर्न लागेका छौँ तपाईँहरूले पनि यसमा कोअपरेसन गर्नु पर्यो भनेर फर्स्ट अफ अल त उनीहरूसितै कुरा गर्ने हामीले सबभन्दा पहिला होइन। अनि उहाँहरूले चाहिँ अब यो त एकदम राम्रो छ भनेर भनेपछि अनि बल्ल त्यसलाई हामीले बिस्तारै इम्प्लिमेन्टेसनमा लिएर जाने हो। काठमाडौँ भ्यालीमा राम्रो सक्सेसफुल भएपछि अनि अरू जिल्लाहरूमा हामीले लिएर जाने कुरो छ। तर अहिले त्यस्तो भन्दैमा हामीले बाहिर जिल्लाबाट जिल्लामा जस्तो पोखरामा कुनै चिठीको गुगल कोड लेखेर आएछ भने त्यहाँ नपठाउने भन्ने चाहिँ होइन। हाम्रो यहाँ आउँछ, यहाँबाट हामीले सर्ट गरेर त्यो पोखराको जिल्ला हुलाकमा पठाउँछ, जिल्ला हुलाकले चाहिँ त्यहाँ त्यो सर्च गरेर अनि त्यो सम्बन्धित ठेगानामा पुर्याउने काम चाहिँ गर्छ। यहाँ थुप्रै त्यस्ता चिठीहरू आइसकेका छन् अहिले। गुगल प्लस कोड लेखेर हामीले अलिकति जुन प्रचार गऱ्यौँ नि विगतमा, त्यसले चाहिँ अब काठमाडौँमा चाहिँ गुगल प्लस कोड युज भइरहेको छ, हुलाकले चाहिँ यसको सेवाहरू यसको माध्यमबाट पनि हुलाकका चिठीहरू वितरण भइरहेका छन् भन्ने हामीले जानकारी गराएपछि बाहिर विदेशका जुन आफन्तहरूले पनि चिठी पठाउनु भयो, हामीले उहाँहरूको घरमा गएर चिठीहरू डेलिभर गरेका छौँ।
सूचना प्रविधिको प्रयोग हाम्रो परिवेशमा सुरुवाती चरणमा रहेको छ। यस्तोमा हुलाक सेवा विभागले प्रयोगमा ल्याएको डिजिटल पद्धति गुगल प्लस कोडको सफल कार्यान्वयन गर्न आवश्यक पूर्वाधारको कमी, दक्ष जनशक्ति, सूचनाको कमी जस्ता चुनौती देखिन्छ।
मेजर चुनौती, सबभन्दा ठुलो चुनौती भनेको हामी डिजिटल भइसकेका छैनौँ अझै पनि होइन। धेरै कुराहरू हाम्रो म्यानुअली नै चलिरहेको छ, हाम्रो सूचना प्रविधिका पूर्वाधारहरू पनि इस्टाब्लिस भएका छैनन्, हाम्रो जनशक्ति पनि त्यो हिसाबको छैन, राम्रो एडप्ट जनशक्तिले नै एडप्ट गर्न सकेका छैन। अनि मान्छेलाई सचेतना गराउनु पर्ने आवश्यकता छ। यस्तो हामीले सुरु गऱ्यौँ भनेर धेरै मान्छेलाई थाहा पनि छैन होइन। उहाँहरूले लेख्नु पऱ्यो नि त, उहाँहरूले त्यो गुगल प्लस कोड आफै जेनेरेट गरेर त्यो खाममा लेखेपछि मात्रै अनि हाम्रोमा आएर अनि हामीले डेलिभर गर्ने हो। अब लेख्ने मान्छेले नलेखिदिएपछि अथवा जसले युज गर्नुपर्ने हो त्यो संस्था अथवा व्यक्तिले त्यो गुगल प्लस कोड युज नगरेपछि यो कार्यान्वयनमा आउने कुरो हुँदैन। त्यसकारण युज गर्नुहोस्। मैले चाहिँ के भन्छु भने बढीभन्दा बढी चाहिँ आफ्नो ठेगाना, भौतिक ठेगाना पत्ता लगाउनुको लागि गुगल प्लस कोड युज गर्नुहोस् र त्यसका माध्यमबाट चाहिँ हामीले यदि डिजिटलाइज गर्न सकियो भने आगामी दिनमा चाहिँ यो डिजिटल जुन अहिले वर्ल्ड इस्टाब्लिस हुँदैछ नि, त्यसमा यो एउटा माइलस्टोनको रूपमा हुनेछ जस्तो मलाई चाहिँ लागेको छ। अलिकति तालिम दिनुपर्ने आवश्यकता छ अलिकति यहाँ चाहिँ, त्यो चाहिँ अलिकति च्यालेन्जिङ छ होइन। अनि इक्विपमेन्ट अब मोबाइल आवश्यक हुन्छ, त्यसको लागि जुन हल्कारा हुनुहुन्छ उहाँले चाहिँ स्मार्ट मोबाइल चलाउनु पर्ने आवश्यकता हुन्छ। स्मार्ट मोबाइल हेरेर ठ्याक्क ट्र्याक गरेर त्यो कोड कहाँनिर छ त त्यो मान्छेको होइन, त्यो चिठी पुऱ्याउनु पर्ने घर कुन चाहिँ हो, ठ्याक्क त्यो घरको प्रवेशद्वारसम्म पुग्न सकिने सिस्टम हामीले यसबाट गर्न सकिन्छ कि लिन सकिन्छ। जस्तो त्यसमा त्यो कोड लेखेको छ, 6 अक्षरको कोड छ, त्यो कोड चाहिँ प्राय घरको ढोकालाई बेस गरेर जेनेरेसन गरिन्छ अनि ठ्याक्क हाम्रो हल्कारा चाहिँ त्यो गेटैमा पुग्ने सम्भावना हुन्छ।
विगत केही समयदेखि अवरुद्ध रहेको विभागको अर्को महत्त्वपूर्ण सेवा अन्तर्राष्ट्रिय डाक सेवा पुनः सुचारू गर्न विभागले तीव्र रूपमा तयारी गरेको छ। सँगै निजी सेवा प्रदायक संस्था कुरियर सेवालाई नियमन गर्न कार्यविधि मस्यौदा तयार पारेको छ।
हाम्रो यो विगत केही महिनादेखिबाट आउटबाउन्ड जो रोकिरहेको छ नि, त्यसको अब मुख्य कारण चाहिँ हाम्रो थाईहरूसँग सम्झौता भएको, त्यो सम्झौताको अवधि नसकेको र केही कोभिडको कारणले केही थाईहरू सञ्चालन हुन नसकेको कारणले हाम्रो यो अन्तर्राष्ट्रिय आउटबाउन्ड उडान रोकिएको थियो। यसको लागि चाहिँ हामीले अहिले थाईहरूसँगको सम्झौता लगभग टुङ्गिसकेको छ। अनि हामीले नेपाल एयरलाइन्ससँग अनुरोध गरेको छौँ। नेपाल एयरलाइन्सले पनि आफ्नो प्रक्रिया पुर्याएर केही जवाफ आउँछ होला। हामीले एउटा एग्रिमेन्ट एक्सचेन्ज गरिसकेका छौँ, एक्सचेन्ज पठाएको छौँ, उहाँहरूको रायको लागि पठाएको छौँ। उताबाट सकारात्मक जवाफ आयो भने चाहिँ हामी नेपाल एयरवेजसँग नै सहकार्य गरेर अगाडि बढ्नेछौँ। इनकेस उताबाट नेगेटिभ जवाफ आयो भने हामीले hope for the best, prepare for the worst भने जस्तै हामीले चाहिँ एउटा अन्तर्राष्ट्रिय बिड गर्नको लागि त्यसको पनि तयारी गरिरहेका छौँ। हामीले छिटोभन्दा छिटो यो अन्तर्राष्ट्रिय डाक सुचारू गर्नको लागि चाहिँ हामीले तयारी गरिरहेका छौँ। अब कुरियर सेवाको हकमा भन्नुहुन्छ भने कुरियर सेवालाई रेगुलेट गर्नको लागि हाम्रो एउटा कार्यविधि बनाएर कार्यविधिको मस्यौदा, फाइनल मस्यौदा तयार भइसकेको छ। त्यसलाई हामीले मन्त्रालयमा पेस गर्ने प्रोसेसमा छौँ।
यो डिजिटल पद्धतिका लागि आवश्यक पूर्वाधार निर्माण, दक्ष जनशक्ति निर्माण सँगै वर्तमान परिवेशमा निजी सेवा प्रदायकसँगको प्रतिस्पर्धा, आफ्नो उपस्थिति जनाउनु पर्ने जस्ता चुनौतीलाई मध्यनजर गर्दै आफ्ना कर्मचारीको क्षमता अभिवृद्धि तालिम, जानकारीमूलक कार्यक्रमका साथै परम्परागत सेवा प्रवाह प्रणालीलाई पुनर्संरचना गर्दै विभागलाई प्रविधि मैत्री बनाउन अनलाइन पोस्टल सेवाको अवधारणालाई विभागले अगाडि बढाएको छ।
कर्मचारीहरूको तालिमको लागि त्यसको हामीले प्लस कोडलाई एउटा सहज रूपमा सञ्चालन गर्नको लागि चाहिँ हामीले क्षमता अभिवृद्धिका विभिन्न प्रोग्रामहरू नेक्स्ट फेजलाई राखेका छौँ। हाम्रो भौतिक क्षमता, हाम्रो कर्मचारीको क्षमता को लागि राखेका छौँ प्रोग्रामहरू हामीले। त्यो समय सापेक्ष रूपमा हुलाकलाई अगाडि बढाउनको लागि अब हामीले एउटा सिस्टम रिफर्म गर्नुपर्ने, सिस्टम रिस्ट्रक्चर गर्नुपर्छ भन्ने हामीलाई लागेर चाहिँ हुलाकलाई साँच्चीकै एउटा प्रविधि मैत्री, एउटा अनलाइन पोस्टल सर्भिसको हामीले एउटा कन्सेप्ट, हामी त्यो कन्सेप्टमा अगाडि बढ्न गइरहेका छौँ। त्यसको लागि हामीले बेसिक कुराहरू हुलाकको सशक्तिकरण गर्ने, हुलाक सेवा विभाग अन्तर्गतका सम्पूर्ण निकायको सशक्तिकरण गर्ने, हाम्रा कर्मचारीहरूलाई इम्पावर गर्ने कुराहरूबाट लिएर विभिन्न जो बेसिक रिक्वायरमेन्टहरू छ त्यसको लागि अहिले तयारी भइरहेको छ। त्यो सँगसँगै हामीले चाहिँ केही नीतिगत निर्णयहरू पनि गर्नुपर्ने हुन्छ, त्यसको लागि पनि पहल गरिरहेका छौँ।
कुनै समय चिठी पत्र सन्देश बोकी आउने हुलाकी दाईको पहिचान रहेको हुलाक सेवा विभागले पछिल्लो समय आफूलाई परम्परागत प्रणालीबाट प्रविधिमा रूपान्तरण गर्दै लगेको छ। यसै क्रममा पछिल्लो समय विभागले प्रयोगमा ल्याएको गुगल प्लस कोड डिजिटल पद्धति प्रभावकारी कार्यान्वयनमा ल्याउन सकेको खण्डमा हुलाक सेवा क्षेत्रमा कोसेढुङ्गा बन्नेछ। दर्शकवृन्द, हुलाक सेवा विभागले आफ्ना सेवाहरूलाई प्रविधि मैत्री बनाउने क्रममा यति बेला गुगल प्लस कोडलाई आधिकारिक ठेगाना सरह मान्यता दिई आफ्नो सेवाहरू परीक्षण सञ्चालन गरेको छ। यसलाई प्रभावकारी कार्यान्वयन गर्न सक्ने हो भने हुलाक सेवा क्षेत्रमा यसले एउटा नयाँ आयाम थप्ने पक्का छ।
हस्त दर्शकबिन, अर्को हप्ता हामी फेरि यस्तै सूचना प्रविधि क्षेत्रका जानकारीमूलक विषयवस्तु लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि आज्ञा दिनुहोस्। हेर्दै गर्नुहोला नेपाल टेलिभिजन। नमस्ते।